प्रधानमन्त्री प्रचण्डले पाए दोस्रो पटक विश्वासको मत, 172 सांसदको समर्थन। एमाले र राप्रपा भने विपक्षीमा। आजदेखि नै सरकारलाई पूर्णता दिनेतर्फ लाग्ने प्रधानमन्त्री प्रचण्डको बाचा। मैले तपाईलाई दुईचोटि प्रधानमन्त्री बनाए, तपाईले तिर्नुपर्ने अझै एउटा बाँकी रहेको छ, ओलीलाई प्रचण्डको जवाब। तपाई वैशाख भन्दा उता जानुहुन्न, प्रचण्डलाई ओलीको च्यालेन्ज। एमाले किन समर्थन फिर्ता लियो बुझ्न नसकेको प्रभु शाहको तर्क। सरकारसँग न्याय बाहेक अरू केही पनि नखोजेको सांसद चौधरीको भनाई। 2 महिनामै विश्वासको मत लिने परिस्थितिमा आफू खुसी हुन नसक्ने सीके राउतको तर्क। यो गठबन्धन 5 वर्षसम्म टिक्ने माधव नेपालको दाबी। रवि लामिछानेलाई भयभरको शक्ति लगाएर लखेटेको नेता अर्यालको आरोप। धोका दिएर तपाईले बाटो फेरेपछि त्यो रात गाह्रो भयो प्रचण्डलाई राजेन्द्र लिङदेनको जवाब। हाम्रो धन्दा सरकार बनाउने र भत्काउने मात्रै भयो। चित्रबहादुर केसी संसद विघटनलाई बहादुरी गरे भनेर बोलेको ओलीलाई देवेन्द्रको जवाब। 12 2 चितवन 2 र तनहुँ 1 मा एकैपटक उपचुनाव हुने। चैत 20 गते उम्मेदवारी मनोनयन गरिँदै रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय। मेयर हर्क साम्पाङ विरुद्ध आजदेखि सङ्घर्ष गर्ने वडा अध्यक्षहरूको तयारी। कोशी प्रदेशका मुख्यमन्त्री चढेको गाडीमा आक्रमण। कर्मचारीमाथि अश्लील व्यवहार गर्ने कृषि विश्वविद्यालयका डिनले दिए राजीनामा। ककपिटको झ्याल बन्द नगर्ने नेपाल एयरलाइन्सका दुई प्राविधिकलाई ग्राउन्डेड गरियो। बर्दियामा बाघको आक्रमणबाट दिदी बहिनीको मृत्यु। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 7 गते मंगलबार, इस्वीसम्म 2023 मार्च 21 तारिक। यसैगरी आज चैत कृष्ण औँसी तिथि सँगै घोडे जात्रा पनि रहेको छ। घोडे जात्राको यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, हिजो चैत 6 गते प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत पाएका छन्। प्रचण्डलाई 172 सांसदले समर्थन गरेका हुन्। राप्रपा र एमाले भने विपक्षीमा बसेका छन्। सरकारलाई आजदेखि नै पूर्णता दिने पुष्पकमल दाहाल प्रचण्डले बाचा गरेका छन्। ओलीलाई दुईचोटि प्रधानमन्त्री बनाएको र अझै एकचोटि आफूलाई प्रधानमन्त्री बनाउन ओलीको पालो रहेको प्रचण्डले जवाब दिएका छन् भने वैशाख भन्दा उता प्रधानमन्त्री पुष्पकमल दाहाल नरहने ओलीले च्यालेन्ज दिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। हिजो पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अगाडि प्रतिनिधि सभा बैठकमा विभिन्न नेताहरूको आरोप प्रत्यारोप चलेको छ। यसबारेमा जानकारी दिनेछौँ। सँगै विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त यिनै प्रसङ्गलाई जोड्दै शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत पाएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। हिजो सोमबार सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेपछि भएको मत विभाजनमा प्रधानमन्त्रीलाई विश्वासको मत रहेको सम्बन्धी प्रस्तावको पक्षमा बहुमत प्राप्त भएको छ। जसअनुसार प्रचण्डलाई विश्वासको मत रहेको पक्षमा 172 जना सांसदको मत पर्यो। यस्तै 89 सांसदले प्रधानमन्त्रीलाई विश्वासको मत नरहेको पक्षमा मतदान गरे। यस्तै एक सांसद तटस्थ रहे। प्रतिनिधि सभामा भएको मतदानमा कुल 262 सांसद उपस्थित रहेका थिए। यसअघि प्रचण्डले पुस 26 मा पहिलो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 268 सांसदको मत पाएका थिए। यस्तै दुई सांसदले विपक्षीमा मत दिएका थिए। यो बीचमा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रचण्डले फेरि विश्वासको मत लिनु परेको हो। दोस्रो पटक विश्वासको मत लिँदा प्रचण्डलाई एमाले, राप्रपा र नेमकिपा बाहेकका दलले विश्वासको मत दिए। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रले काङ्ग्रेसलाई सघाएपछि पुस 10 मा बनेको एमाले माओवादी सहित 7 दलको सत्ता गठबन्धन भत्किएको हो। प्रचण्डले विश्वासको मत पाएसँगै पुस 10 अघिको तत्कालीन सत्ता गठबन्धन औपचारिक रूपमै फेरि बिउतिन पुगेको छ। प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजदेखि नै सरकारलाई पूर्णता दिनेतर्फ लाग्ने बताएका छन्। विश्वासको मत प्राप्त गरिसकेपछि संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले हिजो भने भोलिदेखि नै गठबन्धनमा रहेका दलहरूबीच छलफल गरेर सरकारले पूर्णता दिनेछ। आज विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ उनले हिजो भनेका थिए। अब गठबन्धनमा जो जो दलहरू हामीसँग रहेका छन् दलहरूबीच छलफल भएर मन्त्री परिषद विस्तार हुन्छ। 2-4 दिन भित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार रहेको छ। वैशाखमा नयाँ गठबन्धन बन्न सक्छ भन्ने टिप्पणी आएको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रचण्डले त्यस्तो नहुने दावी गरेका छन्। सरकार अघि बढिसकेको पनि उनको भनाइरहेको छ। त्यस्तै भारत भ्रमण कहिले हुन्छ भन्ने प्रश्नमा उनले सम्भवतः यही महिना वा आगामी महिनामा हुन सक्ने तर्क दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान गठबन्धन र सरकार विधि र प्रक्रिया अन्तर्गत नै अघि बढेको जवाब दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आफूले पेश गरेको विश्वासको प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले गठबन्धन गरेर लोकतन्त्रको नयाँ अभ्यास गरिरहेको भन्दै नेकपा विभाजन र संसद विघटनको गम्भीर समीक्षा गर्न एमाले अध्यक्ष केपी ओलीलाई चुनौती दिएका छन्। उनले गठबन्धन बदलेको बारे एमाले उपाध्यक्ष विष्णु पौडेलले जवाब मागेको भन्दै पौडेल आफै उपप्रधानमन्त्री भएकाले जवाब दिन आग्रह गरेका छन्। पुस 10 को गठबन्धन बनाउन एमाले बोलाएको आफू खोज्दै त्यहाँ नगएको तर्क दिएका छन्। म यतै बल गर्दै थिएँ, म खोज्दै गएको भने सत्य होइन प्रचण्डले भने। काङ्ग्रेसलाई के के भन्नुभयो? प्रधानमन्त्री प्रचण्डले आफूले केपी ओलीलाई दुई पटक प्रधानमन्त्री बनाएको पनि बताएका छन्। मैले तपाईलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ, तपाईले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईले तिर्नुभयो, एउटा त तिर्नुभयो, एउटा तिर्न अझै बाँकी रहेको छ, हिसाब राख्नुस् प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। उनले अराजक ढङ्गले अघि बढेको भन्न नमिल्ने बताए। हामी विधि र संविधान अन्तर्गत नै अगाडि बढेका छौँ प्रचण्डले भने। शान्ति सम्झौता भित्र रहेर यहाँसम्म आएका छौँ, राष्ट्रको हित र शान्तिका लागि हो। उनले संविधान निर्माणपछि विचार मिल्ने दलहरू एक भएर अघि बढ्न सके विकास निर्माण र समृद्धिले गति लिने अपेक्षासहित आफै प्रस्तावक भएर निर्वाचनमा गएको बताए। तर त्यो प्रस्ताव जनता र कार्यकर्ताबाट अनुमोदित भए पनि नेताको तहबाट अनुमोदित हुन नसकेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुट्ने बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको संवाद प्रतिनिधि सभा बैठकमा सुनाएका छन्। राष्ट्रपतिको उम्मेदवारी मनोनयन 13 फागुन अघि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड र एमाले अध्यक्ष ओली निकै पटक संवाद गरेका थिए। अन्तिम अन्तिमको छलफलमा आफूले दुवैजना मिलेर काङ्ग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव राख्दा ओलीले अस्वीकार गरेको पनि प्रचण्डले बताएका छन्। त्यस क्रममा ओलीले आफूलाई धेरै ठूलो शिक्षा समेत दिएर पठाएको भन्दै प्रचण्डले भने, उहाँले मलाई पटक पटक तपाई वैशाख भन्दा उता जानुहुन्न, वैशाखमा राष्ट्रपतिको बायाँपट्टि लबीमा तपाई र म एकै ठाउँमा हुन्छौँ भन्नुभएको छ। पूर्व प्रधानमन्त्रीको लहरमा आफूसँगै बस्न आइपुग्ने ओलीको भनाइरहेको थियो। एमाले नेताहरूले पनि सार्वजनिक रूपमै काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफूहरूले सघाउँदै आएको बताएका छन्। आइतबार विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै एमाले उपाध्यक्ष विष्णु पौडेलले पनि 1.5-2 महिनामै फेरि विश्वासको मत लिने अवस्था आउन सक्ने तर्क दिएका थिए। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एमाले किन प्रधानमन्त्री प्रचण्डलाई समर्थन फिर्ता लियो भन्ने विषयमा बुझ्न नसकेको बताएका छन्। संसदमा बोल्दै शाहले जिम्मेवारी पार्टीले बिना कारण प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको बताएका छन्। मैले यो सरकारलाई सुरुदेखि नै समर्थन गर्दै आएको छु शाहले भने, त्यति बेलाको एमाले किन समर्थन फिर्ता लियो बुझ्न सकेको छैन। जिम्मेवार पार्टीले बताउन सक्नुपर्ने थियो किन समर्थन फिर्ता लिनु पर्यो, किन समर्थन गरियो, किन फिर्ता लिनुभयो, दलको नेताले बोल्नु पर्ने हो, तर उहाँले बोल्नु भएन। देशमा अस्थिरता ल्याउन विभिन्न ढंगले खराब प्रवृत्ति प्रकट हुने गरेको पनि शाहले आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। सांसद चौधरीले हिजो सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै आफूहरूले सरकारसँग न्याय बाहेक अरू केही नखोजेको बताएका छन्। सत्ता पक्षमा बस्दा नयाँ अनुभूतिको महसुस भएको छ। चौधरीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रतिबद्धता जनाउँदै सबैलाई मत दिएको सरकारसँग न्याय मात्र खोजेको बताए। टिकापुरका राजबन्दी रेशम चौधरी लगायतबारे सरकारले आश्वासन बाहेक केही पनि दिएन।
त्यसैले प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै रेशम चौधरी लगायतलाई रिहा गर्न पनि उनले आग्रह गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले 2 महिनामै प्रधानमन्त्रीले पुनः विश्वासको मत लिने परिस्थितिमा आफू खुसी हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले प्रस्तुत गरेको विश्वासको मतको प्रस्तावमाथि बोल्दै उनले भने, 2 महिनामा विश्वासको मत लिने परिस्थिति देशको स्थिरताका लागि राम्रो होइन। यस्तो परिस्थिति पटक पटक नआओस्, यो अवसरमा हामी खुसी हुन सक्दैनौँ। सिद्धान्त नमिलेका दलहरू एक ठाउँमा आइदिँदा यो परिस्थिति सिर्जना भएको पनि उनको भनाइ रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैशाखमा विश्वासको मत लिने अवस्था आउँछ कि भन्नेमा आशंका भए पनि यो गठबन्धन 5 वर्ष जाने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत माथिको प्रस्तावमाथि छलफलमा भाग लिँदै नेता नेपालले वर्तमान सत्ता गठबन्धन 5 वर्ष जाने ठोकुवा गरेका छन्। फेरि वैशाखमा विश्वासको मत लिने अवस्था आउँछ कि भन्नेमा आशंका गर्न सकिन्छ, तर यो गठबन्धन 5 वर्ष जान्छ, एकताबद्ध भएर जान्छ, नेता नेपालको भनाइरहेको छ। उनले नेपालको राजनीति तरल अवस्थामा रहेको भन्दै मानिसहरूले सरकार यति छिटो छिटो गठन पुनर्गठन हुन्छ भन्ने मानिसहरूले नसोचेको बताएका छन्। म पनि अन्यलमा परेको छु। पहिला प्रचण्ड प्रधानमन्त्री रहेको अवस्थामा प्रमुख घटकलाई घोक्राएर निकालियो भन्ने सुनियो, अर्कोतिर आफै निक्लनु पर्ने भन्ने पनि सुने। म आफै अलमलमा परे, नेता नेपालले भने। बरु म यो विषय कुनै विश्वविद्यालयमा अनुसन्धान गर्नेलाई खोजी गर्न दिनुपर्छ कि आत्मसमीक्षाको विषय पनि बन्नुपर्छ। उनले नेपाली राजनीतिमा अरूलाई दोष मात्र दिने परिपाटी रहेको भन्दै गल्ती स्वीकार्ने र सुधार्ने नगरी अरूलाई दोष मात्र दिने प्रवृत्ति कायम राख्ने हो भने कहिल्यै पनि सही दिशामा जान नसक्ने तर्क दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता डोलप्रसाद अर्यालले आफ्ना सभापति रवि लामिछानेलाई लखेट्ने काम भएको बताएका छन्। प्रधानमन्त्रीले प्रस्तुत गरेको प्रस्तावमाथि धारणा राख्दै उनले भने, हाम्रा सभापति रविलाई भयभरको शक्ति लगाएर खेदियो, तर उहाँलाई चितवनका जनताले अघिल्लो पटकको भन्दा धेरै मतान्तरसहित फेरि विजयी गराउनेछन्। विषम परिस्थितिमा संसदको रोस्टमबाटै साथ दिएको भन्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएपछि सरकारबाट बाहिरिएको स्पष्ट पारेका छन्। हिजो सोमबार संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मागेपछि राप्रपा अध्यक्ष लिङ्गदेनले प्रचण्डले नराम्रोसँग धोका दिएपछि अब विश्वासको मत दिन नसकिने बताएका हुन्। तपाईँले बाटो फेरेपछि हामी लाचार ठानेर सरकारबाट बाहिरिनु परेको हो, धोका हामीले दिएको होइन, धोका तपाईँले दिनुभएको हो। उनले भने, सुशासन र विकास लगायत सेवा प्रवाह जस्ता विषयमा एक ठाउँमा बसेर काम गर्ने भनेर सहमतिमै सरकारमा गएको, तर प्रचण्डले बाटो फेरेपछि बाध्य भएर सरकारबाट बाहिरिएको उनको भनाइरहेको छ। यो कुरा भोलि इतिहासले मूल्याङ्कन गर्ने समेत लिङ्गदेनको तर्क रहेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेका सांसदहरूको धन्दा सरकार बनाउने र भत्काउने भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागेको विश्वासको मतमाथिको प्रस्तावको छलफलमा बोल्दै केसीले सांसदहरूको खेती सरकार बनाउने र भत्काउने भएपछि जनताले के सोचिरहेका होलान् भन्दै प्रश्न गरेका छन्। दलहरूको व्यवहारका कारण गणतन्त्र लगायतका उपलब्धि खतरामा परेको केसीले बताएका छन्। 2 महिना अघि प्रचण्डलाई विश्वासको मत नदिएका केसीले अहिले भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई मत दिएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले कतिपय माननीयले संसद विघटनलाई बहादुरी गरे जस्तै गरेर प्रस्तुत गरेको बताएका छन्। सोमबार संसद बैठकलाई सम्बोधन गर्दै पौडेलले विगतका गल्तीबाट सिक्नुपर्नेमा उल्टै प्रशंसा गर्नु गलत भएको बताएका छन्। यसअघि संसदमा केपी शर्मा ओलीले संसद विघटन गर्नु ठिक थियो भन्दै भाषण गरेपछि पौडेलले त्यसको खण्डन गरेका छन्। काङ्ग्रेस पहिलो पार्टी हो भन्ने धरहराबाट हेर्नुपर्छ कि सगरमाथाबाट हेर्नुपर्छ? दोस्रो दलले पहिलो दललाई समेत सहमतिमा लिएर अघि बढाउँ भन्दा प्रधानमन्त्रीज्यूले राखेको कुरा कहाँ गलत थियो र? पौडेलले भने, हामी इतिहासको कटघरा जवाब दिन तयार छौँ। भविष्यका चुनौतीलाई पार लगाउन सहमति खोजिन्छ। सहमतिमा विगतका गल्तीको पुनरावृत्ति गरेर हुँदैन। इतिहासको सम्मान गर्ने हो, गल्ती भएका कुरालाई सच्याएर अगाडि बढ्ने हो। विगतमा 22 पटक संसद विघटन भएको विषयलाई पछुतो नमान्नु गलत भएको पनि पौडेलको टिप्पणी रहेको छ।
निर्वाचन आयोगले रिक्त रहेका क्षेत्रहरूमा वैशाख 10 मै उपनिर्वाचन गर्ने निर्णय गरेको छ। चितवन 2 सहित राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि रिक्त रहेको तनहुँ 1 र 12 2मा पनि वैशाख 10 मै निर्वाचन गर्ने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। चैत 20 गते उम्मेदवारी दर्ता, 23 गते अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको आदेशपछि चितवन 2बाट निर्वाचित रवि लामिछाने पदमुक्त भएपछि सो क्षेत्र रिक्त भएको हो। यस्तै तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र 12 2बाट निर्वाचित रामशाह यादव उपराष्ट्रपति भएपछि ती क्षेत्र पनि रिक्त भएको हो। आयोगले सबै क्षेत्रमा एकैपटक उपनिर्वाचन गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने भएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले सोमबार लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीले जानकारी दिएका हुन्। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने प्रतिवेदन उच्च सरकारी वकिलको कार्यालयमा पठाएको थियो। उच्च सरकारी वकिलको कार्यालयले जिल्लाको प्रतिवेदनलाई गत बिहिबार महान्यायाधिवक्ताको कार्यालयमा पठाएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेमाथि विशेष गरी चारवटा आधारका कारण मुद्दा नचलाउने निर्णय गरेको छ। धरान उपमहानगरका वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले मेयर हर्क साम्पाङ विरुद्ध आज मंगलबारदेखि सङ्घर्षको कार्यक्रमको घोषणा गर्ने भएका छन्। वडा अध्यक्षहरूलाई स्वकीय सचिवका सहयोगी मार्फत निर्देशनात्मक पत्रचार गर्न लगाएपछि बहुसंख्यक वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले आफूहरूको अपमान भएको भन्दै 24 घण्टाभित्र माफी माग्न अल्टिमेटम दिएका छन्। सोमबार साँझ 5 बजे उनीहरूको अल्टिमेटमको समय सकिँदा पनि मेयर साम्पाङले माफी नमागेको भन्दै वडा अध्यक्षहरूले सङ्घर्ष अनिवार्य बनेको बताएका छन्। भोलि बिहान 7 बजे हामी बैठक बस्छौँ र सङ्घर्षको कार्यक्रम घोषणा गर्छौँ, वडा अध्यक्ष मनोज भट्टराईले हिजो बताएका थिए। धरानका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूसहित 22 जनाले आइतबार पत्रकार सम्मेलन गरेर उक्त गल्तीप्रति सार्वजनिक रूपमा माफी माग्न भनेका थिए। स्वकीय सचिवालयका कर्मचारी सुदर्शन लिम्बुले लेटर प्याडमा वडा अध्यक्षहरूलाई वडाका योजना र तिनको प्रगति विवरण पेश गर्न निर्देशनात्मक पत्रचार गरेको आरोप वडा अध्यक्षहरूको रहेको छ। यही विषयले धरानका जनप्रतिनिधिहरूबीच विवाद उत्पन्न भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीमाथि ओखलढुङ्गामा आक्रमणको प्रयास भएको छ। प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग राख्दै आएको सङ्घर्ष समितिका कार्यकर्ताले मुख्यमन्त्री सवार गाडीमा आक्रमण गरे पनि मुख्यमन्त्री कार्की भने सुरक्षित रहेका छन्। विभिन्न कार्यक्रममा सहभागी हुन आइतबार मुख्यमन्त्री कार्की ओखलढुङ्गा पुगेका थिए। आइतबार एक कार्यक्रममा उनले प्रदेशसभाका 90% सांसदको समर्थनमा कोशी नामकरण भएको भन्दै अब त्यसबारे कुनै छलफल समेत नहुने बताएका थिए। सिद्धिचरण नगरपालिका वडा नम्बर 11 को गोरुमारे भन्ज्याङमा भेला भएको संयुक्त सङ्घर्ष समितिका कार्यकर्ताले कडा सुरक्षा सहित गाडीमा जाँदै गरेका मुख्यमन्त्री कार्कीलाई रोकेर आक्रमणको प्रयास गरेका हुन्। उनीहरूले मुख्यमन्त्री चढेको गाडीको झण्डा समेत निकालेर फालेका थिए। कार्की विरुद्ध चर्को नाराबाजी गर्दै गाडीमा आक्रमण गरे पनि प्रहरीले स्कटिङ गर्दै उनलाई त्यहाँबाट अगाडि बढाएको थियो। विराटनगरमा आइतबार पहिचानवादीहरूले विशाल प्रदर्शन गरेका थिए। त्यसक्रममा जिल्ला प्रशासन कार्यालय मोरङले उक्त प्रदर्शन रोक्न निषेधाज्ञा जारी गरेको क्षेत्रमा समेत प्रवेश गरेर प्रदर्शनकारीले मुख्यमन्त्री कार्कीको पुतला समेत जलाएका थिए। भर्चुअल बैठकमा महिला कर्मचारीमाथि अश्लील व्यवहार गर्ने चितवनका कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायका डिन जयप्रकाश दत्तले राजीनामा दिएका छन्। उनले इमेल मार्फत राजीनामा बुझाएको उपकुलपति पुण्य प्रसाद रेग्मीले जानकारी दिएका हुन्। उपकुलपतिले राजीनामा स्वीकृतको लागि कुलपतिलाई पठाएको बताए। भर्चुअल बैठक चलिरहेका बेला डिन दत्तले महिला कर्मचारीमाथि अश्लील व्यवहार गरेको भिडियो सार्वजनिक भएको थियो। उक्त भिडियो सार्वजनिक भएपछि विश्वविद्यालयले उनलाई निलम्बन गरेको थियो। डिन पदबाट राजीनामा दिलाएर कारबाहीबाट जोगाउन खोजिएको कृषि तथा वन विश्वविद्यालयका अध्यापकहरूले बताउँदै आएका छन्। यो तुरुन्तै प्रहरीमा लानुपर्ने केस हो, तर यहाँ सकेसम्म प्रहरीबाट जोगाउने खेल भइरहेको छ, एक प्राध्यापकले भने। उपकुलपति डाक्टर पुण्य प्रसाद रेग्मीले भने 3 सदस्यीय छानबिन समिति बनाए पनि 2 जनाले काम गर्न नसक्ने जवाब दिएपछि अनुसन्धान कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्ने बताएका थिए। उनले भने हामीले निलम्बन गरेर कारबाही गरिसकेका छौँ। अर्को हामीले तत्काल 3 सदस्यीय छानबिन समिति बनाइएकोमा 2 जनाले नसक्ने भन्ने म्यासेज आएको छ। अब कसरी जाने भन्ने छलफल गरिरहेका छौँ। विश्वविद्यालयका एक प्राध्यापकले भने छानबिन समितिका सदस्यहरूले प्रहरीले हेर्नुपर्ने मुद्दा आफूहरूले छानबिन गर्न नसक्ने भनेर उपकुलपतिलाई जानकारी गराएको आरोप समेत लगाएका छन्। नेपाल वायुसेवा निगमको वाइड बडी विमानको ककपिटमा रहेको झ्याल बन्द गर्न बिर्सेका दुई प्राविधिकलाई ग्राउन्डेड गरिएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार गत शनिबार बेलुका 8 बजे दिल्लीबाट फर्केको निगमको नेपाली नाम अन्नपूर्ण विमानको दायाँतर्फ ककपिट झ्याल विमानस्थलको एप्रोनमा रातभर खुल्लै रहेको घटनामा ग्राउन्डेड गरिएको बताइएको छ। प्राधिकरण मातहत सिना मङ्गलमा रहेको फ्लाइट सेफ्टी स्ट्यान्डर्ड विभागले सोमबार उनीहरूलाई ग्राउन्डेड गरिएको जानकारी निगमलाई पठाएको छ। निगमलाई यो घटना किन कसको लापरवाहीले भएको हो 7 दिनभित्र अनुसन्धान गरी प्रतिवेदन बुझाउन भनिएको छ। प्राधिकरणका एक अधिकारीले भने निगमको प्रतिवेदनपछि मात्रै ग्राउन्डेड गरिएका प्राविधिकलाई थप अनुसन्धान गरेर ग्राउन्डेड फुकुवा गरिनेछ। निगमका ती दुई प्राविधिकले उडानबाट फर्केको जहाज एप्रोनमा पार्किङमा राखिएको बेला जाँच गर्नुपर्ने जिम्मेवारी रहेको थियो, तर उनीहरूले झ्याल नै बन्द नगरी हिँडेको आइतबार बिहान 6 बजे उज्यालो भएपछि मात्र देखिएको थियो। बर्दियामा बाघको आक्रमणबाट सोमबार घाँस दाउरा गर्न गएका दिदीबहिनीको मृत्यु भएको छ। मधुबन नगरपालिका 5 की 55 वर्षीय समुद्र बुढा छेत्री र 50 वर्षीय धनसरी गुरुङको बाघको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी सुधीर राज शाहीले जानकारी दिएका छन्। उनीहरू दिदीबहिनी हुन्। उनीहरू स्थानीय चिरौटे सामुदायिक वनमा घाँस दाउरा काट्न गएका थिए। परिवारका सदस्यका अनुसार उनीहरू बिहान 11:30 बजेतिर घरबाट निस्किएका थिए। लामो समयसम्म घर नफर्किएपछि सुरुमा स्थानीय खोजीमा गएका थिए। एसपी शाहीका अनुसार प्रहरीलाई 2:45 बजेतिर मात्रै सूचना दिएको थियो। त्यसपछि प्रहरी स्थानीय र वनका पदाधिकारी खोजीमा गएका थिए। खोजी गर्ने क्रममा सुरुमा समुद्रको शव फेला परेको र त्यसको झण्डै 200 मिटर टाढा धनसरीको शव फेला परेको एसपी शाहीले जानकारी दिएका छन्। समुद्रको घाँटीमा बाघले आक्रमण गरेको पन्जा देखिए पनि उनको शरीरको अन्य भागमा कुनै पनि चोटपटक लागेको छैन। धनसरीको बायाँपट्टिको हात पाखुरादेखि कुइनासम्म खाएको अवस्थामा फेला परेको एसपी शाहीले जानकारी दिएका हुन्। दुवैको शव सङ्कलनपछि पोस्टमार्टमका लागि जिल्ला अस्पताल गुलरियामा पठाइएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।